एकछिन म अब गएँ यसैमा खास लेख्नु पनि नपर्ला त्यसले। अब एउटा प्रतिवेदन लेखनका अवयवहरू लेख्नुहोस् भनेको थियो। मैले यहाँ के भने उत्तर यहाँलाई लामै दिएको छु, तर के भन्ने भने सुरुमा 5 नम्बर मात्र, यहाँ चाहिँ यो 10 नम्बरलाई पनि आउन सक्छ है। 5 नम्बर मात्र सोधेको अवस्थामा व्याख्या बिनाको अवयव मात्र लेख्दा हुन्छ। यहाँ अलिक बढी नम्बरमा पनि काम लागोस् भन्ने गरेर अलि लामो दिएको छ। त्यही भएर स्पिड भएको साथीहरूले चाहिँ लेख्नुहोला, यति सबै नलेखे पनि मुख्य कुरो चाहिँ। तर स्पिड नभएको साथीहरूले चाहिँ यो हेडिङ मात्रै भए पनि लेख्नु होला। फेरि प्रश्नमा फेरि आउँदाखेरि अब प्रतिवेदन लेखनका अवयव लेख्नुहोस् भनेर चाहिँ उयो 3 नम्बर आउने, अर्को चाहिँ फेरि अरूसँग कतै जोडेर चाहिँ यो प्रतिवेदन र प्रस्तावको फेरि समानता भिन्नता लेख्नुहोस्, सम्बन्ध लेख्नुहोस् भनेर यस्ता अनेक तरिका क्वेसन सोध्छ नि असल, त्यो सोध्ला। त्यो जान्न चाहिँ जान्न पऱ्यो यहाँहरूले, जान्न चाहिँ डिटेलमै जान्नु पऱ्यो र प्रश्न अनुसारले यहाँहरूले त्यसलाई चाहिँ तन्काउने खुम्चाउने गर्नु पऱ्यो। मैले अलिकति विषयवस्तुतिर गएँ है। यो प्रश्नको उत्तर यहाँदेखि सुरु भयो, उत्तर चाहिँ यो अगाडिको होइन, उत्तर यहाँदेखि सुरु भयो, यहाँले बुझ्नुहुन्छ त।
ढाँचा र अवयव एउटै हो सर?
ढाँचा र अवयव भनेको कम्पोनेन्ट भनेको त्यो भित्र के के हुन्छ भनेको क्या है। जस्तो यहाँहरूले भनेको यो अवयव भनेको त्यो ढाँचाभित्र भएका मुख्य कुराहरू के टुक्राहरू भनेको क्या। अवयव भनेको यहाँहरूको हुन्छ नि प्रश्नमा चाहिँ 2 + 2 + 3 गरेर हुन्छ, त्यस्तै चाहिँ खण्डहरू टुक्राहरू भनेको त्यो भित्र के के कम्पोनेन्ट पार्ट्स भनेको क्या है, के के पार्ट्स हुन्छ भनेको त्यो अनुसार लेख्नु होला। यहाँ मैले अलिकति
ढाँचा भनेपछि त तिनवटा कुरा होइन, अग्रभाग अनि त्यो मुख्य भाग र अन्त्य।
ढाँचा भनेको चाहिँ फरक कुरा हो। त्यो ढाँचाभित्र हुने कुराहरूलाई हामी अवयव भन्छौँ कि। ढाँचा भनेको जस्तो टिप्पणीको ढाँचा भन्छ नि अहिले, त्यो ढाँचा अर्कै कुरा हो होइन।
हजुर।
त्यो ढाँचाभित्र भएका मेन कुराहरूलाई हामी के भन्छौँ त अवयव भन्छौँ। जस्तो यहाँहरूलाई एकचोटि के आएको थियो भनेदेखि मानव संसाधन व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्टका अवयवहरू लेख्नुहोस् भन्ने आएको थियो। ती भनेका के भयो?
त्यहाँ तिनवटा भयो सर।
उपयोग समारोह।
ए होइन,
प्राप्ति उपयोग सम्भार।
सर, प्राप्ति, उपयोग, सङ्भार र भित्रका विकास भित्रका कुरा लेख्ने,
प्राप्ति उपयोग।
प्राप्ति, उपयोग, विकास।
हो ठिक छ।
त्यही भित्रका कुरा।
त्यहाँ चाहिँ एक्विजिसन मैले यदोमै भन्छु, एक्विजिसनका कुरा, डेभलपमेन्टका कुरा, युटिलाइजेसनको कुरा र मेन्टेनेन्सको कुरा। अथवा त्यसलाई मैले 4वटा भने अरू कसैले 5वटै भने 6वटा भनेपछि पनि बिग्रेन, तर कुरो चाहिँ त्यो हो भनेको मात्रै। यस्तै गरेर मैले भूमिका यहाँनिर के चलाखी गरेँ भनेदेखि यहाँहरूले पनि काहीँ चाहिँ यस्तो चलाखी चाहिँ गर्नुहोला। के के हो भनेदेखि प्रतिवेदनको प्रकार एवं भनेको प्रतिवेदन त फरक फरक प्रतिवेदन हुन्छन्। सरकारी प्रतिवेदन, महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदन एउटा होला, अरू संवैधानिक निकायको एउटा होला, शैक्षिक परियोजनाको लागि यहाँले जो प्रतिवेदन तयार गर्नुहुन्छ त्यो एउटा होला, कहीँ चाहिँ रिसर्च प्रतिवेदन होला, अनुसन्धान प्रतिवेदन होला। त्यही भएर त्यो कुरो अलिकति झल्काइदिएको कि यहाँहरूलाई प्रतिवेदनको प्रकार एवं प्रकृति अनुसार प्रतिवेदन लेखनका अवयवहरूमा केही भिन्नता हुन सक्छ भने सबैमा एउटै हुन्छ भन्ने छैन, त्यो भिन्नता हुन्छ नै। तथापि समग्रमा प्रतिवेदन लेखनका मुख्य अवयवहरू देखाए बमोजिम रहेका छन् भने के भन्यो भनेदेखि यही चाहिँ सबैतिर हुन्छ भन्ने छैन। प्रतिवेदनको प्रकार अनुसारले, प्रकृति अनुसारले विभिन्न ठाउँमा चाहिँ यसको अवयवमा केही फरक हुन सक्छ, तथापि समग्रमा प्राय सबैतिर चाहिँ प्रतिवेदनमा यी कुरा हुन्छन् है भनेको हरेक प्रतिवेदनमा एउटा यहाँले अरू केही जान्नु भएर भनेदेखि अरू यो महालेखा परीक्षणको 61 प्रतिवेदन हेरे पनि हुन्छ, लोकसेवा आयोगको प्रतिवेदन हेरे पनि हुन्छ, यो संवैधानिक निकायका प्रतिवेदन भए। अथवा मलाई लाग्छ यहाँहरू अधिकांशले त यो डिग्री पढ्ने क्रममा शैक्षिक प्रतिवेदनहरू, प्रस्ताव लेखनका कुराहरू पढ्नु भएकै छ, त्यताबाट पनि मिलाएर लेख्नुहोला। खास सबैतिर के हुन्छ भनेदेखि प्रतिवेदन लेखनमा एउटा चाहिँ शीर्षक पेज हुन्छ। इङ्ग्लिस नेपाली दुईवटा लेख्न यहाँले भ्याउनुहुन्न, परीक्षामा एउटा लेख्नुहोला। अहिले मात्रै मैले कसले इङ्ग्लिस लेख्नुहुन्छ कसले नेपाली लेख्नुहुन्छ होइन, एउटा मात्रै लेख्नु होला कि टाइम भ्याउन सकिन्न होला। शीर्षक पेज हुन्छ, यसले चाहिँ प्रतिवेदनको लामो लेख्नु पर्यो भने शीर्षक, प्रतिवेदन प्रस्तुतकर्ता, पेश गरेको मिति तथा अन्य आवश्यक जानकारीहरू यसमा राखिएको हुन्छ। अनि त्यसपछि प्रतिवेदनको सार संक्षेप हुन्छ, एक्जिक्युटिभ समरी अर एब्स्ट्र्याक्ट भन्छौँ हामी, त्यो हुन्छ। प्रतिवेदनको उद्देश्य, प्रतिवेदन कसरी तयार गरियो, मुख्य सार संक्षेप के हो आदि समावेश गरेको हुन्छ। त्यसपछि यहाँले प्रतिवेदनमा अर्को पानामा गएर अलिकति तलमाथि हुन्छ त मैले भनिसकेँ, हरेक प्रतिवेदनमा यही हुन्छ भन्ने चाहिँ ठ्याक्कै त छैन, तर मूल रूपमा चाहिँ यो हुन्छ भनेको विषय सूची हुन्छ, हामी जसलाई टेबल अफ कन्टेन्ट्स भन्छौँ। प्रतिवेदनमा रहेका खण्ड, विषयवस्तु र पेज नम्बर समावेश गरेको हुन्छ। व्याख्या त यहाँहरूलाई प्रश्न अनुसार लेख्नुहोला। त्यसपछि परिचय हुन्छ भनेको मेन चाहिँ यो प्रतिवेदनमा चाहिँ भएका कुराहरूको सुरुमा चाहिँ एउटा परिचय खण्ड, कतिपय ठाउँमा पृष्ठभूमि भनिएको हुन्छ। यस खण्डमा
सरको नेट गएको हो।
आजको क्लास गतिलो होला जस्तो छैन।
ल साथीहरू, अब एकछिन फेरि बन्द भयो, तर बन्द भएको फाइदा चाहिँ पेन भेटियो है। म यहाँहरूलाई प्रतिवेदनको कुरा गरिराखेको थिएँ, म अलिक छिटो जान्छु है। यहाँ यो अरू वातावरण पनि त्यस्तै देखियो, मेरो वातावरण चाहिँ यहाँ डिस्टर्ब धेरै भयो, त्यही भएर अलिक छिटो छिटै जानुपर्ने अवस्था आयो। मैले साथीहरूलाई भनेको हुन्छु, बिच बिचमा मेरो कहिलेकाहीँ यो लाइभ गरेको बेला ल्यापटप बन्द हुन्छ, नजानु ल म फेरि जोडिहाल्छु भनेर। अनि विषय सूची हुन्छ होइन, विषय सूचीपछि परिचय हुन्छ भन्ने कुरा यतिसम्म गएर मेरो रोकिएको थियो। यस खण्डमा मुख्य रूपमा निम्नानुसारका तीनवटा कुराहरू हुन्छन्, पृष्ठभूमि, उद्देश्य र कार्यक्षेत्र लगायतका कुराहरू उल्लेख गरिएको हुन्छ र मुख्य भाग त भइ नै हाल्यो। यो प्रतिवेदनको मुख्य भाग हो। यसमा प्रतिवेदनको उद्देश्य अनुरूप लिएका स्रोतहरूबाट प्राप्त तथ्यको छलफल तथा विश्लेषण गरिन्छ अनि निष्कर्ष हुन्छ। र प्रायः चाहिँ लास्टमा चाहिँ हरेक प्रतिवेदनको अनुसूचीहरू हुन्छ। खास गरी मूल प्रतिवेदनमा समावेश गर्न नसकेका कुराहरू चाहिँ अनुसूचीमा राखिन्छ। यसरी मैले 7वटा कम्पोनेन्टहरू लेखेँ प्रतिवेदनमा हुने। ठिक छ, यसमा यहाँहरू पनि सबै क्लियरै होला है। र यसमा निष्कर्ष त नलेखे पनि हुन्थ्यो, तर म निष्कर्ष के लेख्थेँ भनेदेखि 5 नम्बरको एक ढिक्का प्रश्न थियो है, देखेको सुनेको छ नि है।
छ सर, छ, क्लियर छ।
यहाँहरूलाई पनि फेरि पनि भने अब त सायद नजाला, अफ नहोला, खोइ मैले एसी के कुलर चलाएकै छैन, कुलर पनि चलाएकै छ, किन दुईचोटि बन्द भयो आज। असल लाइभ गर्दैन थिएँ मैले, त्यो भएको हुनाले लाइभ गरेको बेला खोइ के पावर कता कता मिल्दो रहेछ जस्तो लाग्यो। यो भयो। अनि निष्कर्ष त अब केही न केही त 5 नम्बर एक डिका भएको हुनाले राम्रो प्रतिवेदन तयार गर्न चाहिँ यसको अरू प्रतिवेदनको व्याख्या लेखेको भए पनि हुन्थ्यो। प्रतिवेदन तयार गर्न चाहिँ उपरोक्त अनुसारका अवयवहरू समावेश गर्नुपर्छ, समावेश गरेर प्रतिवेदन तयार गर्नुपर्छ भन्ने चाहिँ त्यो ध्यान त्यो लेखेँ मैले। त्यसपछि अर्को क्वेसन अलिकति यहाँहरूको लागि आजको गाह्रो क्वेसन एउटा यो थियो भन्ने लाग्छ, जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ भन्ने थियो। यसमा हुन त यहाँहरूको उत्तर आज हेर्न सकिएको छैन, तर धेरैले अझै पनि झुक्किएको देखिन्छ है। मलाई लाग्छ यहाँहरूको यो पढेका सामग्रीहरूमा काहीँ न काहीँ यो गल्ती छ भन्ने मलाई त्यो लागिराखेको छ। यो धेरैको चाहिँ कहिले पेजमा पनि सर हाम्रो किताबमा यस्तो छ भन्ने पठाउनु भएको हुन्छ, हामीले यो पढेका छौँ भन्नुभएको हुन्छ। यो जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भन्नाले के हो र यिनीहरू बिच चाहिँ के सम्बन्ध छ भन्ने सन्दर्भमा चाहिँ सबैले उस्तो उस्तै गरेर लेख्नु भएको हुन्छ कि, तर गुनासो व्यवस्थापन र जनसम्पर्क व्यवस्थापन भनेको चाहिँ फरक कुरा हो है। मैले धेरै व्याख्या नगरेर भने खास गरी जनसम्पर्क व्यवस्थापन भनेको यो एक नम्बर मात्र एउटा मात्र लेख्दा हुन्थ्यो होला यहाँ है, तर मैले दुईवटा लेखेँ, यसलाई एउटै लेखिदिन्छु मैले, दुईवटा बुलेट चाहिँ लेखेन, एउटै कुरा भएको हुनाले। सेवाग्राही एवं सरकारवालाको नजरमा संस्थाको ख्याति वा छवि अथवा इङ्ग्लिसमा लेख्ने हो भने गुड will, good image वृद्धि गर्न गरिने सम्पूर्ण क्रियाकलापहरूको समग्र व्यवस्थापनलाई अथवा समग्रतालाई हामी के भन्छौँ, जनसम्पर्क व्यवस्थापन भन्छौँ। यसमा सार्वजनिक धारणालाई प्रभावित पार्नको लागि जनतालाई जानकारीको व्यवस्थापन र प्रसार गर्ने अभ्यास गरिन्छ भनेर मैले फेरि पनि भने यहाँहरूलाई, जनसम्पर्क व्यवस्थापन भनेको संस्थाको के कार्यालयको सार्वजनिक निकायको राम्रो छवि बनाउनको लागि, इमेज राम्रो बनाउनको लागि जे जे काम गरिन्छ ती सम्पूर्ण कुराहरूको समग्रता, समग्र व्यवस्थापन जनसम्पर्क व्यवस्थापन हो। यसमा खास गरी चाहिँ जनताको धारणामा एउटा सकारात्मक परिवर्तन ल्याउनको लागि अथवा सार्वजनिक निकायप्रति सकारात्मक एउटा धारणा निर्माण गर्नको लागि यो सूचना यो प्रसार गर्नेदेखि लगेर प्रकाशन प्रसारण गर्नेदेखि लगेर गुनासो व्यवस्थापनका कुराहरू पनि यही भित्र आउँछन्। अब गुनासो व्यवस्थापन भनेको त जान्नुभएको छ, यसमा त धेरै भन्नु पर्दैन। सेवा प्राप्त गर्ने सेवाग्राहीका गुनासा र शिकायतहरूलाई सम्बोधन गरी सुशासन र सेवा प्रभावकारी सेवा प्रवाहको सुनिश्चितता गर्ने सबै प्रकारको प्रयत्नलाई गुनासो व्यवस्थापन भनिन्छ। यसमा चाहिँ मैले धेरै भन्नु पर्दैन, यो यहाँहरूको मिल्दो रहेछ। तर मैले चाहिँ यहाँहरूको उत्तरहरू हेर्दाखेरि अलिकति बिग्रेको देखेको चाहिँ यो जनसम्पर्क व्यवस्थापनको कुरामा अलिकति बिग्रेको देखेको छु। खास गरी मैले यहाँलाई सरस्वती भने गुनासो व्यवस्थापन भनेपछि चाहिँ सेवाग्राहीको शिकायत गुनासो चाहिँ आउन नदिने अथवा आइसकेको गुनासो सम्बोधन गर्ने कुरा गर्यो। तर जनसम्पर्क व्यवस्थापन भनेको चाहिँ संस्थाको छवि राम्रो बनाउनको लागि गरिने सम्पूर्ण कुराहरू के है। यसमा चाहिँ अब यो हामी संस्थाको तर्फबाट यो यहाँले सूचनाको हक अनुसारले खुला र पारदर्शी ढङ्गले काम गर्नेदेखि लगेर विभिन्न किसिमका आफ्नो कार्यालयको चाहिँ प्रसार प्रसार जिङ्गल बनाउने, भिडियो बनाउने, राख्ने होइन, यस्तै गरेर जनतासँग एक अन्तर्क्रिया गर्ने, यी सबै कुराहरू गर्नु भनेको के हो भनेदेखि हेल्प डेस्क राख्ने, यी सबै कुराहरू भनेको जनसम्पर्क व्यवस्थापनका कुरा हुन्। गुनासो व्यवस्थापन भन्ने अलिक पुरानो अवधारणा हो, तर जनसम्पर्क व्यवस्थापन भन्ने चाहिँ एकदम नयाँ अवधारणा हो। यो लोकसेवाले आफ्ना नयाँ पाठ्यक्रमहरूमा खास गरी खरदार नासुका पाठ्यक्रममा चाहिँ यो जनसम्पर्क व्यवस्थापन भन्ने राखेको छ। त्यसो भएको हुनाले पनि यहाँले यसैबाट पनि बुझ्नुहुन्छ कि जनसम्पर्क व्यवस्थापन भनेको चाहिँ सार्वजनिक प्रशासनमा व्यवस्थापनको एउटा नवीन अवधारणा हो। आजको प्रश्नमा के थियो भनेदेखि यी दुईटाको बिच सम्बन्ध के छ भन्ने थियो। यहाँले कसरी लेख्नु भएको छ त्यो ठ्याक्कै मलाई थाहा भएन, तर खास चाहिँ अघि पनि मैले भने जनसम्पर्क व्यवस्थापन भनेको विरत कुरा रहेछ र गुनासो व्यवस्थापन भनेको जनसम्पर्क व्यवस्थापनलाई चाहिँ राम्रो बनाउने, जनसम्पर्क व्यवस्थापनको छवि राम्रो बनाउनलाई गरिने सम्पूर्ण कुरा भयो। त्यसको एउटा पार्ट के हो भनेदेखि गुनासो व्यवस्थापन हो। मैले त्यही लेखेँ, यो लामो लेखेन। यो दुईटाको बिचको अन्तर सम्बन्ध के थियो भन्ने थियो होइन। प्रश्न के लेख्ने भनेदेखि यहाँ के थियो भनेदेखि जनसम्पर्क व्यवस्थापन गुनासो व्यवस्थापन बिच सम्बन्ध, है मैले पुरै लेख्ने हो भनेदेखि चाहिँ यसलाई यसरी लेखेँ, जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन बिच, जनसम्पर्क व्यवस्थापन गुनासो व्यवस्थापन बिच सम्बन्ध भने त्यसपछि यसरी लेखेँ हेडिङ। मैले परीक्षामा त यहाँहरूलाई भनेको छु यसरी लेख, यहाँ बोल्ड गर्न पाउनु न। यहाँहरूले के गर्ने भनेदेखि प्रश्न,
बिचे भयो, बिच भन्ने ठाउँमा बिचे भयो सर,
हजुर ए विशेष छ यस्तो कुरा बुझ्नलाई कहीँ मेरो टाइपमा पनि मिस्टेक भएको रहेछ भनेदेखि एउटा के हो भने जनसम्पर्क व्यवस्थापन विरत अवधारणा हो भने गुनासो व्यवस्थापन जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउने एउटा साधन हो, तरिका हो, औजार हो।
बिचे भयो।
जे लेख्नुहुन्छ एउटा सम्बन्ध यही भइहाल्यो होइन। सायद यो पनि बुलेट थियो, बुलेट चाहिँ मैले हतार हतारमा तयार गरेको थिएँ, आज क्वेसन पनि आजै बनाएँ आज। ल यो थियो। अनि दोस्रो कुरा के हो भनेदेखि राम्रो गुनासो व्यवस्थापनले संस्थाको सकारात्मक छवि निर्माण गर्छ। भनेको गुनासो व्यवस्थापन राम्रो भयो भनेदेखि संस्थाको छवि निर्माण हुन्छ। छवि निर्माण हुनु भनेको के हो भनेदेखि जनसम्पर्क व्यवस्थापन राम्रो हुन सघाउनु हो है। फेरि लेखेको के भनेदेखि एउटा जनसम्पर्क व्यवस्थापनको एउटा पार्ट चाहिँ गुनासो व्यवस्थापन हो भने अर्को के हो भनेदेखि राम्रो गुनासो व्यवस्थापनले संस्थाको छवि राम्रो बनाइदिन्छ। संस्थाको छवि राम्रो बनाउनु भनेको जनसम्पर्क व्यवस्थापन राम्रो बनाउनु हो भन्ने कुरा गरे, यसलाई यसरी लेख्न सक्नुहुन्छ। अर्को फेरि समयमै गुनासो समाधान नगरे जनसम्पर्क, फेरि गुनासोको हामीले समयमै सम्बोधन गरेनौँ, लापरवाही गऱ्यौँ भनेदेखि चाहिँ जनसम्पर्कमा पनि नकारात्मक असर पर्छ। त्यो संस्थाप्रति नै केही गुनासो राखिएको छ, गुनासोको चाहिँ वास्तै गरेन भनेदेखि त त्यो संस्था, त्यो सार्वजनिक निकाय त कस्तो झुर रहेछ, त्यो कस्तो चाहिँ यो जवाफदेहिता चाहिँ वहन नगर्ने खालको, कस्तो भ्रष्ट है, कस्तो अनुत्तरदायी रहेछ भन्छौँ नि। हो, त्यसो भएको हुनाले नगर्यो भनेदेखि यता नकारात्मक असर पर्छ। गुनासो व्यवस्थापनबाट प्राप्त सुझाव र प्रतिक्रियाको आधारमा जनसम्पर्क व्यवस्थापनमा सुधार ल्याउन सकिन्छ भने के भनेदेखि सार्वजनिक निकायका कमी कमजोरी होइन, गल्ती कमजोरी कहाँ छन् हो, त्यो कुरो चाहिँ गुनासोबाट जस्तो उजुरी पेटिकामा राखोस्, खसालोस् अथवा चाहिँ हेलो सरकारमा राखोस्, उसले चाहिँ सार्वजनिक निकायका कमी कमजोरी कहाँ छ भन्ने कुरा आउन दिन्छ। त्यो औँलाइसकेपछि त्यसलाई चाहिँ मार्गदर्शकको रूपमा लगाएर के गर्न सकिन्छ भनेदेखि सुधार गर्न सकिन्छ, जसबाट जनसम्पर्क व्यवस्थापन सुधार ल्याउन सकिन्छ। जनसम्पर्क व्यवस्थापन प्रभावकारी बनाउन सकियो भनेदेखि गुनासो पनि आउँदैन। फेरि है हामीले धेरै कुराहरू यो सार्वजनिक निकायप्रति जनताको सेवाग्राहीको नकारात्मक धारणा भएपछि नै आउने हो। तर सार्वजनिक निकायप्रति धारणै राम्रो छ भनेपछि त के हुन्छ भने गुनासै कमाउँछ है, जसबाट गुनासो कमाउने भनेको गुनासो व्यवस्थापनमा सहयोग पुग्नु भनेको हो। यस प्रकारमा निष्कर्षमा गए धेरै लेख्नुपर्ने छैन, 3 नम्बरलाई मात्रै थियो। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन र मुलुकमा सुशासन कायम गर्न यी दुवैको व्यवस्थापनमा ध्यान दिन जरुरी छ भनेर यसलाई निष्कर्ष भनेर लेख्न सक्नुहुन्छ। मैले चाहिँ यस प्रकार यस्तै चाहिँ यहाँहरूलाई अब सारमा समग्रमा भनेर लेखेको हुन्छु, यो चाहिँ निष्कर्ष जस्तो हो। फेरि यहाँहरूलाई निष्कर्ष धेरैको बानी के हुँदो रहेछ भनेदेखि निष्कर्ष लेख्ने पनि उही चाहिँ ए सकि नसकी अनेक तरिका गरेर कण्ठ गर्ने बानी रहेछ, त्यो होइन। प्रश्नले के सोधेको थियो त्यसैलाई चाहिँ अलिकति भाउ दिएर के अलिक महत्त्व दिएर चाहिँ ठ्याक्क मिलाइदिने हो कि है। जनसम्पर्क व्यवस्थापन भने पनि गुनासो व्यवस्थापन भने पनि यी दुवै चाहिँ जरुरी छन्, यी दुवैको चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमले लेख्ने हो है। यो हो दोस्रो क्वेसन।
सर,
हजुर
मैले त नकारात्मक सम्बन्ध हुन्छ भनेर त्यसरी लेखेको थिएँ।
हुन्छ। यस एउटा कुरा के गर्नु होला भनेदेखि यहाँ परीक्षामा सम्बन्ध लेख्नुहोस्, अन्तर सम्बन्ध लेख्नुहोस् भनेको नकारात्मक भनेको होइन के, एकले अर्कोलाई कसरी प्रभाव पारेको छ त्यो लेख्नुहोस् भनेको हो कि है। जनसम्पर्क व्यवस्थापन भन्नुहोस् अथवा सूचनाको हक र पारदर्शिताको सम्बन्ध भन्ला होइन, अथवा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको सम्बन्ध भन्ला, अथवा विधिको शासन र लोकतन्त्रको चाहिँ सम्बन्ध भन्ला, अथवा सुशासन र विधिको शासनको सम्बन्ध भन्ला। यो सम्बन्ध भनेको के हो भनेदेखि एउटाले अर्कोलाई कसरी चाहिँ प्रभावित गरेको छ त्यसरी चाहिँ बुँदा लेख्नुपर्छ। तर मैले यहाँहरूलाई धेरै पटक सिकाएँ त सम्बन्ध अन्तर सम्बन्ध सोधेको बेला कसरी लेख्ने भन्ने कुराहरू कन्सेप्टै बुझिएको छैन भनेदेखि त अब कसरी लेख्न सकिन्छ र। मलाई लाग्छ यहाँहरूलाई हरेक टपिकको कन्सेप्ट चाहिँ बुझ्नुभएको छ, त्यति मजासँग कन्सेप्ट बुझिसकेपछि त मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ भन्ने मेरो विश्वास हो।
होइन सर, सकिन्छ सकिन्छ।
सर, यो सम्बन्ध सुन्नु न, सम्बन्ध र अन्तर सम्बन्ध एउटै हो।
एउटै हो।
सम्बन्ध भनेको चाहिँ रिलेसन भयो, अन्तर सम्बन्ध भनेको इन्टर रिलेसन भयो। इन्टर रिलेसनमा आज एकले अर्कोलाई कसरी चाहिँ प्रभावित गरेको छ भन्ने कुरो त्यहाँ त अनिवार्य लेख्नै पर्यो होइन। अन्तर सम्बन्ध भनेको एकले अर्कोलाई कसरी प्रभाव पारेको छ भन्ने भयो, यहाँ पनि अन्तर सम्बन्धै कुरा लेखियो धेरै होइन। त्यसो भएको हुनाले सम्बन्ध र अन्तर सम्बन्धमा लेख्नुपर्ने कुराहरू के हुन्छ भनेदेखि अधिकांश कुरा उही त हुन्छ त है। अलिकति ठ्याक्कै शब्दै फरक भइसकेपछि अलिकति सन्दर्भ अनुसार फरक त होला, तर परीक्षामा जुन प्रश्न सोधेको हुन्छ त्यहाँ चाहिँ सम्बन्ध अन्तर सम्बन्ध भनेको चाहिँ है दुईटाको बिचमा रिलेसन के छ भनेको त हो है। तपाईँ दुईजनाको बिचमा के रिलेसन छ भनेदेखि चाहिँ हो, त्यसरी चाहिँ यहाँले लेख्नुपर्ने थियो। यसै मिलाएर लेख्नुहोला। प्रश्न नम्बर 3 अस्ति पनि सोधेको हो, यो 16 गतेको प्रश्न हो, त्यही प्रश्न दोहोऱ्याएको आज चाहिँ। खरिद आदेश के हो, यो किन जरुरी हुन्छ भन्ने थियो। मैले छोटकरीमा लेखेँ, सामान्यतया माल सामान खरिद गर्नको लागि दिइने आदेश, अनुमति तथा स्वीकृति नै खरिद आदेश हो। खरिद आदेश मलेप फारम नम्बर 402 मा व्यवस्था गरिएको छ। यो फारम सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयमा उपयोग गरिन्छ। कति नम्बर छ? ए नम्बर धेरै रहेछ है, नत्र यो यतिमा लेखेर टुङ्ग्याउनु पर्थ्यो, याद गर्नु होला। यहाँ फेरि यहाँहरूलाई फेरि अब त बिगार्नु होला भन्ने लाग्छ। मुख्य कुरो यहाँहरू खालि चाहिँ यहाँहरूको अब त मलाई लाग्छ अब त यी मसँग जोडेका झुकिनुहुन्न होला, खालि फर्म्याट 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 भन्नुहुन्छ। फर्म्याट भनेको गर्ने के हो भनेदेखि यहाँ दुईवटा क्वेसन दियो कि 2.5 को एउटा हेडिङ बनाउनुहोस्, यो हेडिङ बनाउने एउटा फर्म्याट हो। खरिद आदेश के हो भन्नेको, किन जरुरी छ भन्ने के हो यसको हो। अब यहाँले हेर्नुपर्ने के हो भनेदेखि यसको पनि ए ल परिभाषा रहेछ, एक लाइनको टुकटुक लेखेर चाहिँ सक्दैन भन्न पाइएन कि। अब यो 2.5 अङ्कको छ, यसको भार अनुसारले मैले भन्छु नि प्रश्नको भार र बनावट अनुसारले के गर्नुपर्छ भनेदेखि उत्तर लेख्नुपर्छ। फर्म्याट भनेको खास त्यही हो, त्यसलाई ख्याल गर्नुहोला। न कि फर्म्याट भनेको चाहिँ निबन्ध लेखन जस्तो उही ओबिसी कोहीले टिओबिसी भनेको छ त्यतातिर झुन्डिने होइन। प्रश्न कसरी टुक्रा टुक्रा गरेको छ त्यही अनुसारले चाहिँ त्यसको बनावट र भार अनुसारले उत्तर लेख्नुपर्छ। ल मैले यति कुरा गरेँ, खरिद आदेशको कुरा गरेँ। त्यसपछि 2.5 नम्बर भएको अलिक थपेँ मैले अझै, माग फारममा माग गरिएको सामान बजारबाट खरिद गरिदिनु भन्ने अधिकार प्राप्त अधिकारीको लिखित आदेश भएमा खरिद आदेश फारम भरी खरिद कार्य अगाडि बढाइन्छ। कार्यालयमा आवश्यक जिन्सी सामान माग अनुसार खरिदका लागि आदेश दिन र खरिदलाई व्यवस्थित गर्न यो फारमको उपयोग गरिन्छ। अरू पनि यहाँले लेख्न सक्नुहुन्छ, लेख्नुहोला। खरिद आदेशको आवश्यकता त किन भन्नु पर्यो, यहाँले लेखि नै हाल्नुहुन्छ है, यहाँले हेरिसक्नु भएको छ। र समग्रमा मैले मात्रै भने निष्कर्ष यसो लेख्ने हो भनेदेखि जिन्सी व्यवस्थापनलाई व्यवस्थित र पारदर्शी एवं वस्तुनिष्ठ बनाउन यसको आवश्यकता पर्छ भनेर चाहिँ माथि बुँदा लेखिएकै थियो, तल चाहिँ निष्कर्षमा चाहिँ यस्तो बुँदा लेखियो है।
यो आवश्यकता किन छ भन्ने थियो। फेरि निष्कर्ष 2.5 अङ्कको नलेखेको भए पनि हुन्थ्यो। यो फेरि निष्कर्ष भनेको माथिकै जो लेख्नुपर्ने बुँदालाई चाहिँ है कोहीलाई चाहिँ माथि नलेखेर तल लेख्ने गरेको हुनाले यो लेख्दा अझ राम्रै हुन्छ भन्ने यसरी गएँ मैले। प्रश्न नम्बर 4, बैठक व्यवस्थापन भन्नाले के बुझिन्छ? बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? यो धेरैचोटि सोधिसकेको पनि हो, यसमा पनि जानु पर्दैन होला। बैठक व्यवस्थापन भनेर लेखि नै हाल्नुहुन्छ। ध्यान दिनुपर्ने कुराहरू लामो लेखिएको छ, यसलाई हेडिङ मात्रै लेख्नुभयो हुन्छ है। अथवा यसरी गाह्रो भयो भनेदेखि चाहिँ यो पछाडि पनि छ, वा भनेको यसलाई सब दुईवटा लेख्ने होइन, अथवा यस तरिकाले छोटो बुँदा पनि बनाउन सक्नुहुन्छ। वा पहिले पनि दिएकै नोट हो, मैले नयाँ कुरा केही लेखेको होइन आज, यहाँहरूलाई पहिले दिएको नोटबाट त्यसलाई यहाँ कपी गरेर मात्रै एकै ठाउँ राखेको मात्रै हो। सङ्गठनमा नेपालमा सार्वजनिक सङ्गठनको मान्यता र मर्यादा प्रणालीलाई पालना गरेको देखिँदैन, उक्त समस्याको प्रमुख कारणहरू उल्लेख गर्नुहोस् भनेर यो पनि यहाँहरूलाई पहिले नै अभ्यास गरेकै प्रश्न थियो होइन। आज अब यहाँहरूलाई परीक्षामा मैले भने नि लगभग आधा जति प्रश्न त अभ्यास गरेकै प्रश्न आउँछन् होइन, त्यही प्रश्न एकचोटि फेरि पनि गर्नुहोस् भनेर मैले दिएको थिएँ। यहाँले हेर्नुहुन्छ, कारणहरू पनि हेरि नै हाल्नुहुन्छ। मैले यसलाई स्केप गर्दा हुन्छ होला है, उत्तर मैले यहाँहरूलाई पठाइदिन्छु होला। अलिक काहीँ अलिक छलफल गर्ने ठाउँमा छलफल गरौँला, नत्र अब धेरै हुन्छ नि, यसमा धेरै चर्चा गर्नुपर्ने केही छैन नि भन्नुलाई। फेरि काहीँ सर यो त अलिकति गाह्रो छ भनेदेखि भन्नु होला।
छैन सर, छैन।
त्यसपछि यो टिप्पणीको यहाँहरूलाई मलाई हेर्न मन लागेको थियो है। अस्तिको र यो आजको प्रश्न हेरिसकेपछि अब चाहिँ यहाँहरूले यसमा बिगार्नु कि भन्ने लागेको हो, महत्त्वपूर्ण है टिप्पणीको चाहिँ। हुन त हिजो चाहिँ टिप्पणीको सहिलो क्वेसन सोध्यो है, टिप्पणी भनेको के हो, टिप्पणीको चाहिँ के फाइदा महत्त्व यस्तै खालको सोधेको थियो होइन।
नमुना बढी सोध्छ टिप्पणीबाट।
तर अब चाहिँ त्यस्तो भन्दा पनि क्वेसन चाहिँ मैले सुरुमा चाहिँ टिप्पणीको अलि आज एउटा क्वेसन चाहिँ अलि फरक खाले क्वेसन दिएको थिएँ, तर यो नासुलाई त्यति धेरै गाह्रो पनि नसोध्ला, यहाँहरूको अस्ति सिकाइसकेपछि हात कति बसेको छ भन्ने यकिन गर्नलाई पनि मैले त्यति धेरै गाह्रो नबनाएर दिएँ। यहाँहरूले एकचोटि हेर्नुहोला, अभ्यास गर्नुहोला। टिप्पणी लेख्दाखेरि मैले यहाँ प्रश्न पनि हेर्नुपर्छ होइन, त्यो प्रश्न अनुसारले के गर्नुपर्छ भनेदेखि यहाँ गुनासो व्यवस्थापन शाखामा कार्यरत कर्मचारीलाई खटाउनु पर्नेछ है। गुनासो व्यवस्थापन शाखामा कार्यरत शाखा अधिकृत नाम पनि लेखिदिएको छ केशव पण्डितलाई, ल जे लेखाएको छ त्यो लेख्दो यहाँ त है। यो चाहिँ सम्झिराख्नु पर्यो यहाँहरूले, यसलाई मैले हाइलाइट गरेँ एउटा। जिल्ला प्रशासन कार्यालय झापामा पठाउनु पर्नेछ है, झापामा पठाउनु पर्नेछ। अनि यो टिप्पणी उठाउनु पर्ने कुनबाट छ? निजामती कर्मचारी प्रशासन शाखा। भनेपछि मैले लेखेकोमा अलिकति एउटा कुरा छुट्यो अझै हो, के छुट्यो भन्नुहोस् त?
त्यहाँनिर जिल्ला प्रशासन छुट्यो।
निजामती कर्मचारी त्यो जिल्ला प्रशासन भनेको त।
होइन, किन होइन भनेदेखि यो त गृह मन्त्रालयले गर्ने हो क्या, यो चाहिँ गृह मन्त्रालय कर्मचारी प्रशासन शाखा हो, नेपाल सरकार गृह मन्त्रालय लेख्यो। यहाँ के भनेको थियो? निजामती कर्मचारी प्रशासन शाखा भनेको थियो होइन। मतलब गृह मन्त्रालयमा चाहिँ कर्मचारी प्रशासन दुईटा शाखा छन्, एउटा प्रहरी प्रशासन भन्ने छ, एउटा निजामती कर्मचारी भन्ने छ। जस यहीँ दिएको कुरा हो क्या, निजामती कर्मचारी प्रशासन शाखा थियो, यसरी उठाउने हो नि त टिप्पणी त भनेको छ नि त। फेरि
सर परीक्षामा के नमुना लेख्नुहोस् भनेर भन्यो भने त अब यी बेहोरा नलेखे पनि हुन्छ नि होइन? त्यो ड्यास ड्यासवाला जस्ट नमुना फर्मेट मात्रै बनाइदिए हुन्छ नि।
त्यस्तो चाहिँ सकेसम्म नगर्नु होला,
कि यस्तो इमेजिनरी विषय नै लेख्नुपर्छ र?
क्वेसनमा दिन्छ त नि।
ढाँचा कस्तो हुन्छ भन्यो भनेपछि हो त्यो।
टिप्पणीको
सकेसम्म चाहिँ क्वेसन सोध्यो भनेदेखि चाहिँ यस्तै सोध्ला है यहाँहरूले,
टिप्पणीको नमुना तयार पार्नुहोस् भन्यो ल मानव एकछिनको लागि, त्यो भन्यो भने यस्तो इमेजिनरी विषय लेख्ने कि त्यो ड्यास ड्यास दिएको?
होइन ढाँचा लेख्ने यसमा चाहिँ त्यो के भन्छन् अस्थि पञ्जर मात्रै राख्ने होइन, होइन अस्थि पञ्जर मात्रै राख्ने भन्दा पनि फर्मेट भन्दा पनि त्यसमा केही भर्नु पऱ्यो के, बरु काल्पनिक कुरा राखेर भए पनि है।
हजुर।
पोहोर खरिदारले यस्तै सोधिरहेको थियो।
लामो नलेख्ने, बरु लामो नलेख्ने छोटो लेख्ने क्या। यहाँ मैले धेरै लेखेको छु नि, त्यति लामो नलेख्ने ढाँचा भनेको बेला, तर लेख्नु चाहिँ लेख्नु होला है। त्यसरी चाहिँ यो नत्र त सिद्धिहाल्यो नि, विषय लेख्ने अनि त्यसपछि के लेख्ने, यो प्रस्तुत गर्ने लेखेर त कहाँ हुन्छ, त्यति नम्बर पुग्दैन है। यसरी लेख्नु होला, किन कसले उठाएको भन्ने कुरा पनि थाहा हुनु पर्यो होइन। यहाँ जान्नुहुन्छ कुन शाखाले उठाउने भनेको छ, यहाँ चाहिँ त्यसैको नाम हुने कुरा बुझ्नुहुन्छ। विषय भइहाल्यो सरुवा सम्बन्धमा भनेर, अब टिप्पणी र आदेश भन्ने भइ नै हाल्यो। अनि श्रीमान उपसचिवज्यू, यो भित्रको कुरा मैले पढेन है, अस्ति पनि मैले भनेको थिएँ यहाँहरूलाई, जान्नुभएको थियो। अलिकति मैले काल्पनिक कुरा यहाँ के लेखेको छु भनेदेखि जिल्ला प्रशासन कार्यालय झापामा विगत 4 महिनादेखि शाखा अधिकृत पद रिक्त भएकोले नागरिकता राहदानी लगायतका जिल्ला प्रशासन कार्यालयबाट प्रवाह गर्ने सेवा प्रभावकारी रूपमा वितरण गर्न कठिनाई भएकोले शीघ्र शाखा अधिकृत पदमा उपयुक्त कर्मचारी सरुवा गरिदिनु हुन पनि जिल्ला प्रशासन कार्यालय झापाबाट पटक पटक अनुरोध भइआएको छ। यस सम्बन्धी पत्रको प्रतिलिपि समेत यसै टिप्पणी फाइलमा संलग्न गरिएको छ भनेर यसरी आयो। यस मन्त्रालयमा हात दरबन्दी अनुसार शाखा अधिकृतको पदपूर्ति भए तापनि विभिन्न जिल्लामा शाखा भने त्यहाँ कुनै यहाँ किन यस्तो लेखिएको भनेदेखि फेरि यो गुनासो व्यवस्थापन शाखामै भएको एउटा अधिकृतलाई पठाइदेऊ पठाउनु पर्ने किसिमले टिप्पणी उठाउनु पर्नेछ। अब किन त मन्त्रालयको शाखामा भएकोलाई पठाउनु पर्यो भन्नको लागि अरू मान्छे हामीसँग छैन भनेको क्या है। हाल मन्त्रालयमा दरबन्दी अनुसार शाखा अधिकृतको पदपूर्ति भए तापनि विभिन्न जिल्लाहरूमा शाखा अधिकृतको दरबन्दी रिक्त रहेको छ। यस मन्त्रालय वा अन्तर्गत थप शाखा अधिकृतको सरुवा गरी पठाइदिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्राचार गरिएकोमा हालसम्म थप कर्मचारी सरुवा भएर आएका छैनन्। अत यो स्थानीय शाखा होइन, के भन्नु पर्यो त है, मैले डट डट लेखेँ, यहाँले आफै भन्नु होला भनेर यो चाहिँ बरु पहिलेको लेखेँ। डट डट शाखामा दुईजना शाखा अधिकृत रहेको जुन लेखे पनि यो लेखे पनि केही फरक पर्दैन, किन यो बाहिरको लेख्ने हो, कुनै शाखाको भनेको छ र गुनासो व्यवस्थापन शाखा ए भने गुनासो व्यवस्थापन शाखा भने यहाँ के लेख्नु पऱ्यो भनेदेखि गुनासो व्यवस्थापन शाखामा दुईजना छन्, तिनजना छन्, जे लेख्यो भने हो त काल्पनिक हो। गुनासो व्यवस्थापन शाखामा दुईजना शाखा अधिकृत कार्यरत रहेकोमा शाखा अधिकृत एउटालाई नाम भनेको छ माथि के छ, जिल्ला प्रशासन कार्यालय झापामा निजामती सेवा ऐन 2049 को दफा 18 अनुसार 2 वर्षको अवधि तोकी सरुवा गर्न आवश्यकदेखि निर्णय पेश गरेको छु भनेर शाखा अधिकृतले उठाउनु भयो, आजकै मितिको भयो। अनि त्यसपछि उपसचिवले के भन्नुभयो भनेदेखि श्रीमान सहसचिवज्यू, शाखा अधिकृतबाट पेश भई आए बमोजिम नयाँ शाखा अधिकृत सरुवा भई नआउन्जेलसम्म शाखा अधिकृत भनेको त्यो दुईटा भनेको थियौँ, दुईटालाई चाहिँ के अरे एउटालाई सरुवा गरिदिने, बाँकी रहेको एउटाले चाहिँ दुवैको काम गर्ने गरी भनेर यो उपसचिवले केही न केही राहत दिनु पऱ्यो नि, फेरि उसलाई पनि केही न केही भाग राखिदिएको दिने गरी शाखा अधिकृत डटलाई जिल्ला प्रशासन कार्यालय झापामा सरुवा गर्न उपयुक्त निर्णय पेश गरेको छु। यो चाहिँ उपसचिवले फेरि सहसचिवसँग पेश गर्नुभयो। अब यहाँ सहसचिवले पनि फेरि अझै श्रीमान सचिवज्यू भन्ने गरिदिन पनि सक्नुहुन्छ है, त्यो पनि लेख्न सक्नुहुन्छ यहाँले, श्रीमान सचिवज्यू उहाँले पनि केही लेख्न सक्नुहुन्छ। अब केही नभएपछि पेश भयो बमोजिम निर्णय हुन पेश गरेको छु भनेर लेख्नुहुन्छ। तर यो निर्णय चाहिँ हाम्रो निर्णय प्रक्रिया सरलीकरण निर्देशिकाले पनि तीन तहमा सक्ने भनेको हुनाले मैले चाहिँ 3 तहमै सक्दिएको र प्राय अधिकार चाहिँ शाखा अधिकृतको सरुवा गर्ने अधिकार चाहिँ धेरै ठाउँमा सहसचिवलाई नै दिएको हुन्छ। त्यसपछि पेश भएमा चाहिँ हुने गरी सदर भन्ने त सदर मात्रै लेखे पनि हुन्छ, यहाँहरूलाई सदर मात्रै हाकिमहरूले धेरै लामो लेख्दैन, सदर मात्रै लेखिदिए पनि भयो। अनि दस्तखत गर्छन्, त्यसपछि सकियो। यो पूर्ण विवरण भयो। 10 नम्बरको क्वेसन हो नि त, फेरि 10 नम्बर त यत्तिकै लेखेर 10 नम्बरको उत्तर अरू प्रश्नको उत्तर लेख्दाखेरि कति धेरै लामो लेख्नुपर्छ, त्यही भएर यति त लेख्नु पऱ्यो नि त नि। मलाई लाग्छ टिप्पणीमा पनि अब यहाँहरू बिगार्नु नहोला भन्ने लाग्छ है।
सर त्यो सदर मात्रै हुन्छ कि बदर पनि लेख्न मिल्छ त्यहाँ?
बदर हुँदैन। टिप्पणीमा के लेखिन्छ भनेदेखि सदर लेखिन्छ वा स्वीकृति लेखिन्छ होइन, स्वीकृति भनेर लेखिन्छ वा हुन्छ भनेर लेखिन्छ क्या, प्रायः हुन्छ। जस्तो अब मैले चाहिँ स्वीकृति गर्ने ठाउँमा आएको भए चाहिँ मैले सदर भन्दा पनि हुन्छ भनेर चाहिँ लेख्छु, यस गो अहेड भनेको कि है। फेरि सबै नलेख्नु होला, फेरि यहाँ फेरि ए सरले यही लेख्नु भएको छ भने मेरो नोटमा पनि यही आउला, अब मैले करेक्सन गरेँ भनेदेखि सदर वा स्वीकृति वा हुन्छ होइन कि कुनै एक लेख्ने है। यहाँलाई पछि
के अरे लेखिआएको बेहोरा बमोजिम छानबिन गर्दा उक्त बेहोरा के अरे निर्णय गर्नु नपर्ने देखिन्छ भनेर पनि लेख्न मिल्यो नि होइन? त्यो भने त्यो माथि अब सचिवले चाहिँ त्यो गर्न सक्छ आवश्यक छैन भने।
एउटा चाहिँ एउटा चाहिँ के हो भनेदेखि यहाँहरूले सरल बाटो खोज्ने हो होइन, टिप्पणी लेख्नको लागि सरले यति लेखेपछि पुरा नम्बर आउनेछ, अनि फेरि यहाँ किन अनि लामो बाटोतिर लाग्ने भनेको के, यो हाकिमले अन्तिम निर्णयकर्ताले त स्वीकृति धेरै लेख्दै लेख्दैन कि स्वीकृति हुन्छ भन्ने मात्र लेख्ने हुन् होइन, अभ्यास पनि त्यही नै हो।
परीक्षामा त्यही गर्नु यो यति धेरै कानुनी आधार सहित निर्णयको लागि प्रेस गरिसके पछाडि पक्कै स्वीकृति हुन्छ भनेर मानौँ, अरू कुरा छोड।
हो, यदि अस्वीकृत गर्नु पर्यो भनेदेखि यो भएन, फेरि अर्को अब के भन्न सक्नुहुन्छ, केही कुरा चित्त बुझेन भनेदेखि है, ल यहीँनिर उहाँलाई के गर्न मन लाग्यो भनेदेखि यो रामप्रसाद मैनाललाई भनेको थियौँ नि हामीले, त्यो नभएर अर्को शाखामा भनिदिनु होला, के भनिदिनु होला भनेदेखि शाखा अधिकृत शाखा अधिकृत शाखा अधिकृत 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 डडटले गरेको काम को काम डडटको काम हाल त्यो कर्मचारी प्रशासन शाखाकै कर्मचारी प्रशासन शाखाकै ल उस टिप्पणी उठाउनलाई नै दिदियो अरे शाखाकै त्यो राजेन्द्र भनेको थियो नि, राजेन्द्रलाई कामको जिम्मेवारी हाल शाखा अधिकृतको जिम्मेवारी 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 शाखामा शाखाकै राजेन्द्रलाई दिने गरी स्वीकृति भन्ने भन्न सक्नुहुन्छ है, दिने गरी स्वीकृति भनेर लेख्नुहुन्छ भनेको गुनासो व्यवस्थापनको है, गुनासो व्यवस्थापन शाखाको व्यवस्थापन शाखाको शाखा अधिकृतको काम हाल कब्जाको शाखा राजनीतिलाई दिने गरी स्वीकृति भन्नु पनि सक्नुहुन्छ क्या है। त्यो बेला के हो भनेदेखि यहाँ रामप्रसाद भने पनि श्यामप्रसाद भने पनि अन्तिममा चाहिँ यो त्यो शाखाको काम गर्ने आधिकारिक व्यक्ति के भयो भनेदेखि राजेन्द्र गौतम नै हुने भयो भनेर बुझ्नु पर्यो है। उहाँहरूले चाहिँ यसरी गर्नु भन्नु चाहिँ सिधै आदेश गरेर स्वीकृति गर्नुभयो भनेदेखि उहाँले जे लेख्नुहुन्छ स्वीकृति गर्नेले त्यही हुन्छ है। अगाडिको लेखेको कुराहरू पनि काटिने भयो क्या, तर स्वीकृति अस्वीकृति भन्ने हुँदैन। अथवा त्यस्तो भयो भनेदेखि यो इन्फर्मली यो भएन फेरि लेखेर ल्याउनुहोस् भन्नु होला होइन, अरू कुरा हुँदैन। ठिक छ,
सर यो ऐनको दफा सफा आएन भने निजामती सेवा ऐन 2049 बमोजिम मात्रै भनेर लेखिदिए फरक पर्छ?
हुन्छ, मिल्यो, त्यो त मिल्यो है। त्यो पनि आएन भनेदेखि त्यो नलेख्दा पनि हुन्छ, ढाँचामा पुग्छ करिब करिब अझ। तर मैले त एउटा तिनवटा पाठै लेखेको थिएँ, प्रारम्भिक, त्यसपछि
सर राय दिँदाखेरिमा कानुनी आधार नै दिनुपर्छ भनेको भएर त्यति त लेख्नुपर्छ होला जस्तो लाग्यो।
नै जाने लेख्ने हो, नभएपछि ढाँचाको लागि यो त अब उत्कृष्ट भयो होइन।
त्यस्तो हामीले थाहै नभएको ऐनको आयो भने मात्रै, नत्र त लेखिहाल्छौँ नि हामी।
हो ठिक छ। अब म अलिकति छिटो जान्छु है। सार्वजनिक प्रशासन निजी प्रशासनमा समानता र भिन्नता अस्ति पनि गरेकै हो, यो धेरै भन्नु पर्दैन होला है, बुझिन्छ। दुवैको लक्ष्य उद्देश्य हुन्छ, दुवैमा चाहिँ यो साधन स्रोत हुन्छ, दुवैमा समन्वय योजना पोस्ट कर्व हुन्छ, निश्चित विधि प्रक्रिया अवलम्बन गरिन्छ। दुवैमा चाहिँ केन्द्रमा चाहिँ सेवाग्राही वा ग्राहक हुन्छन्, चाहे सार्वजनिक भने पनि निजी भने पनि। भिन्नताको कुरो त सकिहाल्नुहुन्छ है, यसमा धेरै भन्नु पर्दैन होला। यो फरकको पार्टमा चाहिँ यो 2.5 2.5 पार्ट भएको यसलाई पनि निष्कर्षै नलेखेको क्या है, जानी जानी नलेखेको।
तर यस्तो प्रश्नमा चाहिँ भूमिका बाँध्नु पर्दैन?
पर्दैन। यसमा के भूमिका बाँध्ने फेरि अझ
सबै परिचय त्यसैमा आएपछि परेन होइन सर?
परेन नै।
ए।
त्यो भूमिका बाँध्ने कुरा यस्तो पनि भयो, यहाँहरूले याद गर्नु होला। कुनै ठाउँमा चाहिँ यो मेरो अघि फेरि एकचोटि अफ भएको बेला पेन भेट्यो, पेन चाहिँ कहाँ गयो कहाँ भने कुर्सीको पछाडि खसेको रहेछ क्या। यो म उठेको बेला चाहिँ कुर्सीको पछाडि खसेछ। 5 नम्बर भयो, एक ढिक्का भयो भने अलिकति भूमिका विषय प्रवेश त्यो लेख्नु होला होइन। तर यो प्रश्न 5 नम्बरमा पनि दुईवटा पार्ट भयो भनेदेखि भूमिकामा जाने होइन कि, यसको भूमिका भनेको के हो त, यो प्रश्नको हेडिङ बनाउने, यो प्रश्नको हेडिङ बनाउने, र अब त्यही भित्रै के के लेख्नुपर्ने छ त्यही लेख्ने हो है।
हजुर।
ल त्यो
सर यो फरक लेख्दा के जस्तै हामी सधैँ टेबल बनाएर लेखेका हुन्छौँ होइन, अब समानता माथि छ त्यसरी नै पोइन्ट पोइन्टमा यो टेबल नबनाइकन भिन्नता लेख्दा मार्क्स कमाउने हुन्छ र?
कम आउने हुँदैन। यहाँहरूले चाहिँ बुँदागत किसिमले पनि लेख्न सक्नुहुन्छ, तर सहिलो हुन्छ त टेबलमा। अझ मैले अर्को के देख्छु भनेदेखि टेबलमा पनि अहिले उसले दिँदो रहेछ कि यो च्याट जिपिटीले, ए यहाँ पनि आधार लेखेको छ, यहाँ चाहिँ चाहिने नचाहिएका कति धेरै फरक लेखिदिएको हुन्छ, त्यो मिलेको हुँदैन।
समान
च्याट जिपिटीको चाहिँ यहाँले कतिपय कुराहरूमा चाहिँ त्यो आइसिटीका कुराहरू केही कुरामा चाहिँ हेर्नु होला, तर धेरै ठाउँमा चाहिँ मिलेको हुँदैन। त्यही भएर यो मैले सामाजिक सञ्जाल त्यतातिरबाट यतातिर आधार लेख्नु भएको हुन्छ, फेरि च्याट जिपिटीको ढाँचा त्यही रहेछ, खालि आधार लेखेको हुन्छ, उद्देश्य लक्ष्य के के लेखेको हुन्छ त्यही हुबहु चाहिँ मलाई लाग्छ यहाँहरूको धेरैतिर चाहिँ यो फेसबुक पेजमा सेयर भएको देख्दाखेरि किताबमा पनि त्यस्तै धेरै छ भन्ने लाग्छ। त्यस्तो धेरै चाहिँ यो एकदम कम्प्लेक्स खालको त्यतातिर नलाग्नु लाग्छ। यहाँ क्वेसन यो पनि लामो भयो, यहाँहरूले 2.5 नम्बर छ, एउटा बुँदा घटाउनु पर्ने छ, कुन घटाउँ है? यहाँले एउटा 3 भन्दा बढी नलेख्नु होला यसमा। ल ठिक छ, त्यो भइहाल्यो।
हुन्छ।
अब
सबै महत्त्वपूर्ण छ नि
निजामती सेवामा पदपूर्तिका विशेषताहरू लेख्नुहोस् भनेको छ। पदपूर्तिका विशेषताहरू पनि धेरैचोटि भन्ने, यो पनि भन्नु पर्दैन है। अब म यो नोट दिन्छु यहाँहरूलाई, अब छिटै जानु पर्ला जस्तो कि मेरो अर्को काम यहाँ एकदम अर्जेन्ट काम एउटा आइपुगेको छ, अफिसको काम, त्यही भएर म त्यो कामतिर लाग्नुपर्ने हुन्छ। मनोबल र उत्प्रेरणा बीच उदाहरणसहित फरक छुट्याउनुहोस् भनेको छ। अस्ति हामीले एकचोटि अभ्यास गरेकै प्रश्न हो, यसमा पनि धेरै भन्नु पर्दैन होला, अब हेरेर बुझ्नुहुन्छ होला। उदाहरण चाहिँ मैले के गरेँ भनेदेखि कर्मचारीलाई बढुवा गरिदियो भनेदेखि उत्प्रेरित हुन्छ, र मनोबलतिर चाहिँ के हुन्छ भनेदेखि चाहिँ बढुवा मात्रै भएर हुँदैन, बढुवा पनि एउटा कुरा हो। समग्र कार्य वातावरण राम्रो भएमा चाहिँ के हुन्छ भनेदेखि मनोबल बढ्छ, मनोबल बढ्ने हो। अरू कुरा चाहिँ मैले लेखेँ, अरू पनि चाहियो भनेदेखि उत्प्रेरणा भनेको कुनै व्यक्ति वा समूहलाई कुनै कार्य गर्न प्रेरित गर्ने कार्य चाहिँ उत्प्रेरणा हो भनेदेखि कुनै व्यक्ति वा समूहको समग्र उत्साह, आत्मबल र विश्वासको स्तर चाहिँ के हो भनेदेखि मनोबल हो। उत्प्रेरणा चाहिँ व्यक्तिगत अवधारणा हो, मनोबल चाहिँ सामूहिक अवधारणा हो। उच्च उत्प्रेरणा भयो भनेदेखि मनोबल चाहिँ स्वतः वृद्धि हुन्छ, तर उच्च मनोबल हुँदैमा चाहिँ फेरि उत्प्रेरित हुन्छ भन्ने छैन। उत्प्रेरणाका मुख्य कारक तत्त्व होइन बढुवा, त्यसपछि तलब, बोनस आदि हुन्। यसले चाहिँ कर्मचारीको व्यक्तिगत कार्य सम्पादनमा प्रभाव पार्छ, तर उत्प्रेरणाका मुख्य कारक तत्त्वहरू उत्प्रेरणाको होइन मनोबलका होइन, मनोबलका यस्ता यस्ता कुराहरू काहीँ बिग्रेको रहेछ भनेदेखि मनोबलका मुख्य कारक तत्त्वहरू चाहिँ कार्य वातावरणका, सहकर्मीसँग सम्बन्ध, व्यवस्थापन शैली भनेको कर्मचारी कुनै सङ्गठनमा काम गर्ने कर्मचारीहरू कति बेला चाहिँ एकदम यो एकदम उच्च मनोबलयुक्त हुन्छन् भन्नको लागि चाहिँ धेरै कुराले चाहिँ प्रभाव पार्छ भनेको, खास गरी व्यक्तिगत प्रकृतिका कुराहरूले चाहिँ उत्प्रेरणामा प्रभाव पार्ने भयो, सामूहिक यो प्रकृतिका कुराहरूले चाहिँ मनोबल फरक पार्ने भयो। उदाहरण चाहिँ तिमी पुगिदिइहाल्यो यहाँले। महालेखा परीक्षक कार्यालयले गर्ने अन्तिम लेखा परीक्षण कार्यको महत्त्व भनेको छ। यो लेखा परीक्षणको महत्त्व भनेको यो आखिर होइन, यो चाहिँ यहाँहरूको नोटमा पनि छ। यसलाई चाहिँ मैले अलिकति व्याख्या गर्न भनेको थिएँ, धेरै व्याख्या गर्ने भइनँ त सक्नुहुन्छ होला। अन्तिम लेखा परीक्षण कार्यको महत्त्व होइन, सकिन्छ नि यो त, लेखा परीक्षणकै जो महत्त्व थियो त्यही लेख्ने हो यहाँ पनि, सकिन्छ
वित्तीय कारोबारहरू।
हजुर।
सकिन्छ सर, सकिन्छ।
ल, अर्को नेतृत्व भन्नाले के बुझिन्छ?
सकिन्छ, अगाडि जाउँ।
नेपालमा प्रशासनिक नेतृत्वमा देखिएका समस्याहरू औँल्याउनुहोस् भनेको छ। नेतृत्व भनेको सामूहिक उद्देश्य प्राप्तिको लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई चाहिँ नेतृत्व भनिन्छ। अब त्यसपछि मैले अलिकति उदाहरण दिनुपर्छ भनेको थिएँ नि, सुशासन ऐन नियम तथा निजामती सेवा ऐन नियमको प्रावधान हेर्दाखेरि चाहिँ हाम्रो मुख्य सचिव, सचिव, विभागीय प्रमुख र कार्यालय प्रमुखको पदलाई चाहिँ नेतृत्व मानिएको छ भन्ने। त्यसपछि नेतृत्वको कुरा सिद्धियो। योभन्दा धेरै एक नम्बर होला कि नम्बर छैन होला। नेपालको प्रशासनिक नेतृत्वमा देखेका समस्या के छ भनेको थियो। एउटा समस्या त के हो भने राजनीतिक मनसाय अनुसार काम गर्ने, यसम्यानसिप, नेताहरूले के भन्छ यसो आशय बुझेर काम गर्ने। अब प्रशासनिक नेतृत्व दूरदर्शिता छैन, नैतिकता र अनुशासन छैन, योग्यता विज्ञता र क्षमता चाहिँ छैन होइन। त्यसै चाहिँ पदेन उही हामी बुद्धिजीवी भन्छौँ त्यस्तै गरेर त्यसै पदमा पुगेर त्यस जान्ने पल्टिहाल्ने मात्र प्रवृत्ति छ, तर खासै क्षमता छैन। नेता हुने भन्दा पनि बन्ने के त्यसै चाहिँ पदमा पुगेर नेता बन्ने चाहिँ नेताको गुण नभएका व्यक्तिहरू नेतृत्वमा पुगेका छन्। उदारता र लोकतान्त्रिक भावना छैन, कमजोर निर्णय क्षमता छ, नातावाद, कृपावाद र परिवारवाद हाबी छ, टिमवर्क छैन भने मैले निष्कर्ष लेखेन, यहाँले लेख्न सक्नुहुन्छ। अब यति जानिसकेपछि त अलिकति फिनिसिङका कुराहरू लेख्न सक्नुहोला। मैले पछाडिकोमा अलिकति फिनिसिङको पार्ट भएको छैन। भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनमा नेपालमा भएका मुख्य कानुनी र संस्थागत प्रबन्धबारे चर्चा गर्दै भ्रष्टाचार निवारणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खेल्न सक्ने निरोधात्मक र दण्डात्मक उपायहरू लेख्नुहोस्। हिजोको यहाँको प्रश्नमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग नभनेर चाहिँ समग्रमा सोधेको थियो होइन। तर यही क्वेसन चाहिँ हाम्रो पाठमा पनि भ्रष्टाचार निवारण के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग भएको हुनाले यसबाट जोडेर सोध्ला। फेरि सोध्यो भनेदेखि अब सार्वजनिक हित र नैतिकता विपरीत हुने खराब आचरणपूर्ण कार्यलाई भ्रष्टाचार भनिन्छ। त अरू परिभाषामा लेख्न सक्नुहुन्छ। 10 नम्बर भएर अलिकति विषय प्रवेश लेखेको हो, किनकि यहाँ 5 + 5 भयो नम्बर धेरै नै छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनमा नेपालमा भएका मुख्य कानुनी तथा संस्थागत प्रबन्ध, पहिले कानुनी प्रबन्ध लेखियो होइन। यो कानुनी प्रबन्ध भन्ने पहिले कानुनी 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 प्रबन्ध कन्ट्रोल सी, कानुनी प्रबन्ध कन्ट्रोल भी, कानुनी प्रबन्धको कुरा भयो होइन। कानुनी प्रबन्ध लेख्यो पहिला। यो पनि धेरै लामो व्याख्या गर्न लेख्ने गर्ने ठाउँ छैन है, किनकि यो नम्बर थोरै छ, नेपालको संविधान छ। मैले सुशासनीय छ भनेर लेख्न खोजेको थिएँ, तर पछि चाहिँ यसो प्रश्नको भार हेर्दाखेरि लेख्न सक्ने अवस्था देखिएन। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रको महासन्धि हाम्रो अनक्याकको पनि नेपाल पक्ष राष्ट्र हो, यसलाई पनि लेख्नु पर्यो। भ्रष्टाचार निवारण ऐन, सुशासन सञ्चालन व्यवस्थापन गर्ने ऐन, कति नम्बर सोधेको छ? 5 नम्बर भनेको छ है, तर 2.5 नम्बर भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, सम्पत्ति शुद्धिकरण ऐन, निजामती सेवा ऐन भनेको नीति कानुनी व्यवस्था यी भए होइन। अब भ्रष्टाचार नियन्त्रण संस्थागत व्यवस्थामा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता।
व्याख्या गर्नुपर्ने कि नपर्ने?
हजुर,
यो ऐन लेख्यो 5 नम्बरको भयो नि, त्यसको बिचमा व्याख्या गर्नुपर्ने कि नपर्ने? फेरि 5 नम्बरको सोधेपछि
यसमा त अब 5 पनि भएन त, 2.5 भयो त, दुईटा छ त।
लाइन एक एक लाइन व्याख्या गर्नुपर्ने कि नपर्ने? समय मिल्यो भने त पाइयो होइन।
पाइयो पाइयो, समय मिलेपछि किन नपाइनु। नेपालको संविधानले चाहिँ सुशासन संविधान लेख्ने, त्यसपछि सुशासनको प्रत्याभूति लेखिदिने होइन। अब यसमा लेख्ने, यस के लेख्ने भनेदेखि यदि लेख्ने हो भने धेरै लामो नलेख्ने, सुशासनको प्रत्याभूति, त्यसपछि यो नेपाल पक्ष राष्ट्र भनिदिने है, धेरै किन लेख्नु, पक्ष राष्ट्र भयो। भ्रष्टाचार निवारण आयोग पनि भ्रष्टाचारको सबै चाहिँ कारवाही गर्ने मुख्य कानुन यही हो है। यसरी चाहिँ यहाँले लेख्न सक्नुहुन्छ, अथवा कुनैमा लेख्ने कुनैमा नलेखेर एक बुझ्न सक्नुहुन्छ। संस्थागत व्यवस्था भनेको एउटा त अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अब यसलाई अलिकति टपमै राख्नु पर्यो। राष्ट्रिय सतर्कता केन्द्र, यसले पनि चाहिँ यो सम्बन्धी काम गर्ने भयो। अब विशेष अदालत भनेको मुद्दा चाहिँ अख्तियारले मुद्दा लैजाने अदालत भएको हुनाले विशेष अदालत भयो। र त्यसपछि त्यहाँबाट चित्त बुझेन भनेदेखि सर्वोच्चतिर पनि जाने भएको हुनाले सर्वोच्च अदालत भयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, विभिन्न मन्त्रालय तथा अन्तर्गत निकाय भने धेरै कुरालाई समेट्न सकिएन, धेरै कुरा यही भित्र छन् भनेको। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पनि छ, सार्वजनिक खरिद अनुगमन कार्यालय पनि छ, जिल्ला प्रशासन कार्यालयहरू पनि छन्।
राजस्व अनुसन्धान विभाग छुटेछ क्या सर त्यहाँ?
नै छुट्याएको यो धेरै लेख्न सकिएन होइन। त्यही भएर यहाँ के गर्ने भनेदेखि यसलाई पनि नलेखेर अझै यसलाई पनि नलेखेर यहाँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि यसलाई यहाँ निकाय जस्तै भन्ने यहीँ लेखिदिनु पनि सक्नुहुन्छ। मुख्य कुरो परीक्षामा के हुन्छ भनेदेखि धेरै जानेका क्वेसन आउँछन्। जानेका क्वेसन आएर बिग्रिने सम्भावना के हुन्छ भनेदेखि जानेको कुरा धेरै हुन्छ, किन छोड्ने, यो तले यो धेरै लेखेर नम्बर बढी पाइन्छ कि भन्ने हुन्छ। अब अरू क्वेसन छुट्छन् कि अरू क्वेसन छुट्ने किसिमले नै एउटैमा भुल्ने काम चाहिँ नगर्ने, अघि बढिहाल्ने। अब भ्रष्टाचार निवारणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको खेल्न सक्ने निरोधात्मक र दण्डात्मक भूमिका भनेको छ। त्यसो भएको हुनाले यो चित्र नबनाउँदा हुन्छ, मैले पहिले सिकाएको हुनाले मात्रै यसरी गएँ। निरोधात्मक भनेको प्रिभेन्टिभ भनेको होइन, रोकथाम नियन्त्रण सुशासन प्रबन्धन सम्बन्धमा सार्वजनिक निकायलाई सुझाव दिने, छलफल गर्ने, सदाचार नीति तर्जुमा गर्न सहयोग गर्ने, त्यसपछि यो संवेदनशील र बढी जोखिम भएको स्थान पहिचान गरी निगरानी बढाउने, नागरिक निगरानी संस्थाहरू गठन गर्ने, अनलाइन भुक्तानी प्रणाली प्रयोग गर्न सुझाव दिने, त्यसपछि कानुनमै सुधार गर्नको लागि पहल कदमी लिने, यी कुराहरू चाहिँ यो प्रिभेन्टिभ भयो भनेदेखि चाहिँ दण्डात्मक त्यहाँ चाहिँ भूमिका भनेको थियो, उपाय भनेको कुरा शब्द बदलेको फेरि यहाँनिर। हजुर, अर्को चाहिँ दण्डात्मक के हो भनेदेखि यस सम्बन्धी चाहिँ उजुरी र सूचना सङ्कलन प्रभावकारी बनाउने, प्राप्त उजुरी सम्बन्धमा छानबिन अनुसन्धान गर्ने, अनुसन्धान अभियोजन प्रभावकारी बनाउने, अनुसन्धान छानबिनमा आधुनिक सूचना सञ्चार प्रविधि प्रयोग गर्ने र मुख्य कुरो मुद्दा दायर गर्ने कुरा र पुनरावेदन। त्यसपछि के हुन्छ भनेदेखि कहिलेकाहीँ हार्यो भनेदेखि फेरि पुनरावेदन पनि जानुपर्ने हुन्छ। यी कामहरू गर्नु पर्यो भनेको निष्कर्ष चाहिँ मलाई लाग्छ यहाँहरूले अब यति जानिसकेपछि त निष्कर्ष किन नसक्नु होला भन्ने किसिमले अभ्यास गर्नु होला भन्ने हिसाबले मैले बाँकी राखेँ। तर अहिले मैले यहाँहरूलाई भन्न अब सोध्ने टाइम चाहिँ रहेन। सेक्सन सीमा चाहिँ नेपाल सरकार कार्य विभाजन नियमावलीको उद्देश्य त यहाँहरूलाई मैले धेरैचोटि भने दुईवटा उद्देश्य मुख्य चाहिँ, एउटा नेपाल सरकारका मन्त्रालयहरूको सङ्ख्या निर्धारण गर्न र हरेक मन्त्रालयको कार्य जिम्मेवारी स्पष्ट गर्न है, मुख्य उद्देश्य दुईवटा हुन्। 2 नम्बर सोधेको छ, ती दुईवटा लेख्दा पनि हुन्छ अथवा त्यसैलाई चाहिँ थपेर फेरि अरू दुईवटा चाहिँ थप गरिदिनु भयो भनेदेखि पनि हुन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मुख्य कामहरू भनेको छ, 3 नम्बर सोधेको छ, 5 वटासम्म लेख्नुभयो भनेदेखि चाहिँ पर्फेक्ट हुन्छ, त्यसमा पनि जानु पर्दैन। अब सूचनादाताको संरक्षणको लागि सूचना हक सम्बन्धी ऐनमा के व्यवस्था गरिएको छ भने 1 नम्बर सोधेको हुनाले मैले अलिकति भूमिका बाँधेँ फेरि, होइन कि विषय फेरि सूचनादाताको संरक्षण भनेको के हो भन्ने बुझ्नु पर्ला भन्ने हिसाबले कुनै पनि सङ्गठनभित्रका विकृति विसङ्गतिलाई सार्वजनिक गर्ने व्यक्तिलाई चाहिँ हुइसल ब्लोर अथवा सूचनादाता भनिन्छ। नेपालमा सूचना हक सम्बन्धी ऐनको दफा 29 मा यस सम्बन्धी केही व्यवस्था गरिएको छ जसलाई देहाबनी उल्लेख गरिएको छ भने यो ऐनमै भएको कुरा हो। यहाँहरूलाई पहिले पनि यो क्वेसन सोधिसकेको हुनाले यसमा पनि जान्नु परेन, यहाँहरूले कण्ठ गर्नुभएको होला। स्थानीय तहको न्यायिक समिति यहाँले जान्नुभएको छ, 3 जना हुन्छन्, काम पनि थाहा छ। विपद व्यवस्थापन भनेको के हो, विपद पूर्व तयारी सम्बन्धमा स्थानीय तहको भूमिका मजाले लेखिहाल्नुहुन्छ। सम्पत्ति शुद्धिकरणका चरणहरू भनेको थियो 3टा चरण, अस्ति पनि हामीले क्लासमा गरेका थियौँ, प्लेसमेन्ट, लेयरिङ र एकीकरणका कुरा। त्यसपछि असरको कुरा थियो, असरका कुराहरूमा 3टा असर हुन्छ भने हामीले आर्थिक असर, वित्तीय असर र कूटनीतिक असर, यो पनि अस्ति भर्खरै भएको थियो। अब त सक्नुपर्ने भयो त यहाँहरूलाई, अब केही छ त यीमध्ये केही छुट्टै चाहिँ त्यो भनिदिनु पर्ने क्वेसनहरू छैन भनेदेखि अब यहाँहरू अब यो म उत्तर तयार गरेर तयारै छ, यसलाई अलिकति सामान्य हेरेर भोलि पठाइदिन्छु, भोलि बिहान। यो पनि हजुर
पेजमा पनि आउँछ सर? पेजमा।
पेजमा भन्दा पनि मैले के गर्नुला भनेदेखि यहाँहरूलाई जो नियम
अब लास्टमा आएर पेजमा नराखौँ सर।
नराख्ने ठिक हो। फेरि यस्तो हुन्छ लास्ट लास्टमा हेरेर धेरैले सक्नुहुन्न पनि। अब के केही छ त यहाँहरूको अझै सोध्न पाएको भए हुन्थ्यो भन्ने, नत्र त अब आजदेखि यहाँलाई शुभकामना दिएर 13 गतेको अब यो युद्धै त नभनौँ भनौँ, अब युद्धै पनि भयो यहाँहरूको लागि अब है, त्यसको लागि
हो सर, अब हतियार तयार गरेर युद्धमा गएर
काठमाडौँमा त युद्धै, काठमाडौँमा त युद्धै हो,
प्रस्तुत हुन, युद्ध आएको प्रस्तुत हुन पर्यो नि सर।
ल अब ल 13 गते चाहिँ
काठमाडौँमा त युद्धै हो सर, किनभने 3500-3600 छन्।
है। ल अब यहाँहरूले 13 गतेको परीक्षाको लागि पूर्ण तयारी गर्नुहोस्। आज 9 गते भयो, 10 गते, 11 गते, 12 गते, एक दिन त बाटो म्याद भइहाल्यो होइन। अब यहाँहरूले चाहिँ
3600 छन्, 3600 छन् सर।
अब लेख्ने, अब धेरै अब लेख्नेमा चाहिँ लेखेर समय नफाल्नु होला। अब लेख्ने कुराहरू यहाँहरूको जति छ आफ्नो चाहिँ स्पिड के छ थाहा पाइसक्नु भएको छ। अब नयाँ कुराहरूतिर पनि धेरैतिर नजानु होला होइन,
रिभिजन।
रिभिजनका कुराहरू र कहीँ त्यही रिभिजनकै कुराहरू भए, कहीँ कन्फ्युजन त्यस्तो भयो भनेदेखि चाहिँ त्यो म्यासेजमा लेख्नु होला। म चाहिँ सधैँ नभए पनि कति बेला मैले भ्याउँछु, भ्याएको बेला चाहिँ यो हो भनेर मैले रेस्पोन्स गरौँला है। आवश्यक पर्यो भनेदेखि 9 गते, 10 गते, 11 गते त्यस्तो केही छ त गर्नुपर्ने छैन जस्तो लाग्छ कि यहाँहरूलाई केही थप चाहिँ भन्नुपर्ने त्यस्तो केही कुराहरू छ त?
भएन, यहाँ सोद्धा हुन्छ होला नि सर।
सर लास्ट एक
त्यो भयो भने म एक घन्टा पहिले भन्नुपर्छ, त्यो समय मैले छुट्याउँछु, त्यसरी गरौँला। यहाँहरूलाई त्यही तयारी गर्न अलिकति छोटो समय भएको हुनाले अझै धेरै कण्ठ गर्न भ्याउनु भएको छैन, तर मैले चाहिँ यहाँहरूलाई त कोर्स सकेको अलिक पहिल्यै हो, मैले पछिल्लो दोहोऱ्याएर पनि मुख्य मुख्य टपिक दोहोऱ्याएर पनि सक्यो। त्यो भएर सुरुदेखि पढेको त राम्रै गर्नुहुन्छ भन्ने लाग्छ मलाई है। तर बिचबिचमा अलिक पछि थपिएका साथीहरू कोही त आज पनि एउटा थपिनु भएको थियो, कसरी थपिनु भएको थियो भिडियो हेर्ने गरेर मात्रै होला है, कति एक दुईजना आज पनि मैले थपिएको जस्तो देखाएको थिएँ। कोही हुनुहुन्छ र?
हजुर, मैले चाहिँ फेसबुकबाट भिडियोहरू हेरेरै हो सर, क्लासै लिएको छैन तपाईँको।
ठिक छ, त्यो जति चाहिँ हेर लिनु होला।
सर यो 50 50 55को आसपासमा नम्बर आयो भने के होला काठमाडौँबाट?
अब त्यति नम्बर आउँदैन, नम्बर आउने भनेको यहाँहरूको 51 52 53 यस्तै हो,
50को आसपासमा।
50को 50 52 50 52को आसपासमा आउँछ। ल त्यसो हो भनेदेखि यहाँहरूलाई अब एकदम शुभकामना, सफल हुनुहोस्। र बिचमा केही कन्फ्युजन भयो भनेदेखि चाहिँ म्यासेज लेख्नु होला। त्यस्तै भयो भनेदेखि चाहिँ हामी भोलि त अब गरेनौँ, पर्सि कुनै बेला दुइटै पेपरको केही कन्फ्युजन छ भनेदेखि कन्फ्युजन मात्रै हटाउने एउटा सेसन गर्ने भए गरौँला केही समयको है, त्यो पहिले भन्नुला, त्यो अनुसार मैले टाइम चाहिँ छुट्याउनुपर्छ। ल होइन भनेदेखि चाहिँ हामी आजको लागि छुट्टिन्छौँ र बिचमा जोडिन्छौँ भनेदेखि चाहिँ यहाँहरूलाई अब यहाँहरूले धेरैले चाहिँ सर अब अहिले त अब यहाँ कति आज रेगुलर क्लास नलिएका साथीहरू पनि हुँदो रहेछ, यो वर्ष त सर सरसँग पढ्न पनि पाइएन, पहिले थाहा भएन, अब अहिले आएर चाहिँ अब थाहा भयो, अर्को वर्ष पढाउनु चाहिँ पढाउनु न भन्ने यहाँ म्यासेज गर्नुभयो। अझै पनि टाइम छ, अर्को वर्षको नसोच्नुहोस् कि मनोबल गिराउने होइन, होइन सबै कुरा कण्ठ गरेरै परीक्षामा जानुपर्छ भन्ने पनि होइन। कन्सेप्ट बुझिसकेपछि इक्जाममा चाहिँ मौलिक ढङ्गले लेख्ने हो होइन। कहिलेकाहीँ मौलिक ढङ्गले यहाँ लेखेका कुराहरू यो एक्जामिनरलाई त्यही अझ एकदम चाहिँ हेल्थ मौलिक ढङ्गले लेख्यो भनेर त्यो नम्बर त्यो पोइन्टमा चाहिँ बढी नम्बर आउन पनि सक्छ। त्यसो भएको हुनाले यहाँले के एउटा भरमा नआउनु होला भनेदेखि यहाँसँग बजारमा भएका किताब, कसैले दिएका नोट, त्यही नोट पढेको कुरा चाहिँ नोटमा भएको कुरा सही र त्यहाँ नभएको यहाँहरूको दिमागबाट फुरेको कुरा गलत भन्ने नसोच्नुलाई यहाँहरूको किताबमा भएको भन्दा नोटमा भएको भन्दा यहाँहरूले चाहिँ कन्सेप्ट बुझ्नुभएको छ भनेदेखि जो नयाँ बुँदा निकाल्नुहुन्छ नि त्यो बुँदा अझ राम्रो हुनसक्छ। त्यो बुँदालाई चाहिँ एक्जामिनरले ओहो यसले त एकदम सृजनात्मक उत्तर लेख्दो रहेछ, मौलिक उत्तर लेख्दो रहेछ भनेर त्यसलाई अझ बढी अङ्क दिन पनि सक्छ। त्यसो भएको हुनाले सामान्य कन्सेप्ट त बुझ्नै पर्यो। जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भनेको छ, जनसम्पर्क व्यवस्थापन भनेकै कुरै बुझ्नुभएको छैन भनेदेखि त त्यो तालमेल मिल्दैन होला होइन। तर कन्सेप्ट त्यो बेसिक कन्सेप्ट बुझ्नुभएको छ भनेदेखि, बुँदा केही कण्ठ गर्नुभएको छैन भनेदेखि पनि यहाँहरूले मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ। कहिले त्यो मौलिक ढङ्गले लेखेको पनि नम्बर चाहिँ राम्रो आउन सक्छ। यहाँहरूको अलिकति लेखनसिपको एउटा क्षमता पनि छ भनेदेखि त्यसो भएको हुनाले पढेको छैन भन्ने कुरा चाहिँ नसोच्नु होला। मैले फेरि पनि भने यहाँहरूले अब जति जान्नुभएको छ है, आफूलाई चाहिँ एउटा आत्मविश्वास भन्छन् नि, म अब यसै पालि अर्को साल होइन कि अहिले चाहिँ 13 गते 14 गते 15 गते कहिले कहिले जाँच छन्, त्यो जाँच चाहिँ उत्कृष्ट गरेर सेकेन्ड पनि हुन्छु, किनभने म चाहिँ टपमा नाम निकाल्छु है, यसपटकको टप पनि मान्छे मै हो भन्ने चाहिँ एउटा त्यो आत्मविश्वासले चाहिँ यहाँहरू परीक्षामा सहभागी हुनुहोला। त्यो भएपछि यहाँहरू पक्कै सफल हुनुहुन्छ। कोही सङ्घको नासोबाट बिच्किहाल्नु भयो भनेदेखि पनि यहाँहरू प्रदेशतिर पुग्न सक्नुहुन्छ पाँचौँमा। त्यहाँबाट पनि बिर्सेपछि अब खर्दार पनि छ, खर्दार पनि यहाँहरू पास हुन सक्नुहुन्छ। यो वर्ष काहीँ न काहीँ चाहिँ यहाँहरू पास हुनुहुन्छ है, अलिकति सुरुदेखि ध्यानपूर्वक पढ्नुभएको छ भनेदेखि। ल यति भन्दै मैले फेरि पनि भने अलिकति क्लास छोटो भएको हुनाले, अलिकति मैले स्पिड धेरै गर्नु परेको हुनाले क्लास चाहिँ अब कस्तो भयो यसै मैले भन्न सकिनँ। त मेरो तर्फबाट चाहिँ मैले जति गर्नुपर्छ, म जति नै व्यस्त भए तापनि मैले यहाँहरूलाई एकदम एक्सिलेन्ट चाहिँ क्वालिटी दिने प्रयास गरेको थिएँ है। ल अब यहाँहरूले त के हो भनेदेखि नासुको चाहिँ यसै वर्ष पास गर्ने हो। नासु पास गरेर अर्को पटक अब अफिसरको तयारी गर्नलाई बरु जोडिनु होला मसँग फेरि नासुकै पढ्ने भन्दा पनि है, म यहाँहरू पास हुनुभयो भनेदेखि चाहिँ बरु अर्को साल अफिसरको पनि चलाउँला। अफिसरकै विशेष क्लास चाहिँ म जोडिने किसिमले चाहिँ मैले यहाँलाई अब त्यो निम्ता गरेँ। सकेसम्म नासुकै क्लास फेरि पढ्नु नपरोस् है। हो, अर्को वर्ष अफिसरकै गरौँला।
सकेसम्म नासुको क्लास फेरि मसँग चाहिँ पढ्नु नपरोस् भन्ने मैले यहाँहरूलाई कामना गर्दै म छुट्टिन्छु। हस्त, गुड नाइट।